दर्शकबिन, तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। धनुषाको ललभितिया र श्रीपुर विश्रामपुरको बिचमा पर्ने यो औरहि पुलको दृश्य हो र यतिखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रक चाहिँ यस हिसाबले रात्रिको समयमा चाहिँ दुर्घटना हुन गएको हो र यहाँ के कसो क्षति भएको छ, यहाँ मानवीय क्षति भयो कि भएन भन्ने कुराहरू र यो दुर्घटना कसरी हुन गयो भन्ने कुरा पनि म यहाँ यस गाडीका सम्बन्धित यो गाडीको व्यक्तिलाई जोडेर तपाईँहरूको बिचमा म जानकारी दिनको निमित्त प्रयासरत छु र म अब यो दुर्घटनास्थलमै तलपट्टि गएर यो गाडी कसरी खस्यो, कुन अवस्थामा खस्यो र कसरी यस्तो दुर्घटना हुन गयो भन्ने जानकारी तपाईँहरूको माझमा राख्नेछु। कृपया तपाईँहरू यस भिडियोमा अन्तिमसम्म बनिदिनु होला। दर्शकबिन, अब म यहाँ पुलमुनिबाट चाहिँ घटनास्थलमै जाँदैछु। यो जो ट्रक यतिखेर खसिरहेको छ त्यो स्थानमै जाँदैछु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो ट्रकमा लोड भएका सामानहरू पनि यतिखेर अनलोड भएर चाहिँ यो ट्र्याक्टरमा राख्ने क्रम जारी भइरहेको छ र के रहेको थियो ट्रकमा म यो तपाईँहरूलाई देखाइरहेको छु। दाजु, यो के हो, ढुङ्गा हो कि के हो? यो चुना हो? यो चुना बोकेको ट्रक होइन? गाडीको सम्बन्धित।
कोही छैन, म त यहाँ गाडी कुर्मा।
हजुर,
गाडी कुना माल पल्टी गर्न आएको कि।
ए अनि तपाईँलाई थाहा छ यो गाडी कतिखेर कुन अवस्थामा दुर्घटना हुन गयो?
खासै मलाई केही पनि थाहा छैन।
कसलाई थाहा होला यहाँ?
मलाई फोन आएको थियो गाडी, त्यही भएर मलाई बिहान 8 बजीतिर त्यो गाडी लोड गर्न ट्रान्सपोर्ट गर्नु फोन आएको थियो।
हजुर, कति बजे तपाईँलाई फोन आएको?
मलाई गाडीबाट सम्बन्धित केही पनि छैन।
ए, तपाईँको यो सामान ट्रान्सपोर्टबाट तपाईँलाई फोन आयो अनि तपाईँ आउनुभयो यहाँ घटनास्थलमा।
फोन आयो अनि म गाडी
यहाँ कोही हुनुहुन्न? यो गाडी कसरी दुर्घटना हुन गयो?
मलाई थाहा छैन दाइ, मैले यहाँ खासै
गाडीको सम्बन्धित मान्छे कोही हुनुहुन्न यहाँ? साउजी पनि हुनुहुन्न?
साउजी हस्पिटलमा छन्,
साउजी स्वयं हुनुहुन्थ्यो गाडीमा? अनि चालकलाई के छ, के कतिको चोट लागेछ, जानकारी छ तपाईँलाई?
सामान्य छ अरे भन्नु,
सामान्य छ। को को थिए सवार यो गाडीमा चालकसहित?
चालक मात्रै हो क्यारे,
चालक मात्रै हो, खलासी थिएन?
थिएन जस्तो लाग्छ।
साउजी आफै चालक?
एक्लै थियो,
ए उहाँ आफै चलाइराख्नु भएको थियो।
आफै चलाउनु भएको थियो क्या, निदाउनु भयो होला, सामान्य होला।
ए, निदाएर यस्तो हुन गयो भनेपछि यतिखेर कोही हुनुहुन्न गाडीको सम्बन्धित मान्छे।
गाडी सम्बन्धी मान्छे कोही पनि।
दर्शकबिन, तपाईँहरूलाई यहाँ जानकारी गराइरहेका छौँ, गाडीको सम्बन्धित मान्छे कोही हुनुहुन्न र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो माथिपट्टिबाट, यो औरहि पुलको यो माथिपट्टिबाट चाहिँ यो ट्रक यसरी रात्रिकालीन अवस्थामा, रात्रिकालीन समयमा चाहिँ यसरी दुर्घटना हुन गएको जानकारी हामीलाई प्राप्त भएको छ।
यो अब कसरी भयो भने दाइ निन्द्रामा भएको हो
हजुर हजुर। ए, चलाउँदा चलाउँदै चालक निदाउनु भयो अनि एक्कासी होला भन्न सकिँदैन।
होला, भन्न सकिँदैन होइन। त्यो चालकलाई नै त्यो बिरामीलाई नै बुझ्न पर्ने हुन्छ है गएर।
बिरामीको अहिले कहाँ उपचार भइरहेछ थाहा छ तपाईँलाई, जानकारी छ?
उपचार खोइ यो त थाहा छैन, यता अगाडि कुनै हस्पिटल हो यहीँ अगाडि।
यहीँको? ए, कति कति बाबा?
प्राथमिक उपचार हेतै चौक पर ने, तऽ वही कहीं लगल होतै ड्राइवर के।
हाँ, ए सामान्य चोटपटक है।
सामान्य हेतै ये चौक पर, चौके पर है। प्राथमिक उपचार वही कहीं हेतै तऽ व्यक्ति वही हेतै, आ नहि तऽ बेसी आर होतै तऽ बाहर लगल हेतै, तब से नहि कहि सकै छी।
अपने सबके जानकारी नहीं है?
नहि, हम तऽ अखने एलियै।
ए, अखनी एलियै।
हम तऽ गाँव छी लेकिन अखने एलियै।
करिब त यो कति बजे रातमा एना घटना भेल हेतै?
करीब करीब 3 बजे करीब।
करिब 3 बजे रातमा ई दुर्घटना अपने के जानकारी भेलै।
हँ, भोरमे भोरमे। हँ हँ।
दर्शकबिन, तपाईँलाई जानकारी गराइरहेको छौँ। उहाँले भने अनुसार करिब 3 बजे बिहानको समयमा चाहिँ यो दुर्घटना हुन गयो भन्ने कुरा हामीलाई यहाँ घटनास्थलमै रहेका यी व्यक्तिहरूबाट चाहिँ जानकारी प्राप्त भइरहेको छ। यो गाडी चाहिँ ठ्याक्कै कहाँबाट कहाँ जान लागेको गाडी हो?
यो झापाबाट हेटौँडा जान लागेको
कहाँबाट आएको गाडी? झापाबाट हेटौडा, यो चुना लिएर।
यो हजुर जिप्सन भन्छ यसलाई, जिप्सन भन्छ, जिप्सन, जिप्सन, जिप्सन।
हजुर, के भन्छ यसलाई? चिप्सन। ए, जिप्सन। ए, यो लिएर चाहिँ झापाबाट चाहिँ हेटौडा पुग्नुपर्ने र बिचैमा देखेर यो औरहि पुलमा चाहिँ यसरी दुर्घटना हुन गयो।
हजुर।
दर्शकबिन, तपाईँले यहाँ देखिराख्नु भएको छ। चालक त हजुरको को श्रीमान हुनुहुन्थ्यो? ए, गाडीको साउजी पनि हजुरको छोरो। ल नरुनुहोस्, उहाँ अहिले सकुशल हुनुहुन्छ। अब जे हुनु थियो, गाडी अहिले यतिखेर क्षतिग्रस्त अवस्थामा छ। उहाँको उपचार कहाँ भइरहेछ दिदी अहिले यतिखेर?
यहीँ
कतिको चोटपटक छ उहाँलाई?
छोटो यो पाटा खुस्किया छ, पाटा खुस्किया छ अनि यहाँ लागेको छ।
हजुर, यो पाता खुस्किया छ। हजुर हजुर।
अनि सामान्य अन्तरै चोटपटक सामान्य
जे होस् उहाँ अहिले यतिखेर सकुशल हुनुहुन्छ।
सकुशलै।
चोटपटक भए तापनि उहाँको ज्यान जोगियो। ल दिदी नरुनुहोस्, अब के गर्ने, क्षति अब भनेर आउँदैन, यस्तै हो। तर उहाँको अहिले सकुशल हुनुहुन्छ, खुसीको कुरा त्यही नै हो तपाईँको लागि। नरुनुहोस् है दिदी, नरुनुहोस्। अब गाडी अब यतिखेर क्षतिग्रस्त अवस्थामा छ, गाडी त बनि नै हाल्छ, मान्छे सकुशल छ, त्यही नै खुसीको कुरा हो।